नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ म फेरि पनि ब्लग स्टार्ट गर्दैछु, हेरिसक्नुहुन्छ। र आज चाहिँ ब्लग किन बनाएको भने चाहिँ किनभने चाहिँ अस्ति हाम्रोमा पुरा बाँदर आयो कि, त्यही भएर चाहिँ यो नसुकाइकन टिप्नु भयो नाना, बाँदरले चाहिँ खाइदिएर चाहिँ त्यही भएर चाहिँ यो केसको दाल अरे नाना? मस्यामको दाल हेरिसक्नुहुन्छ। यति चाहिँ काँचोमै टिप्नु भयो, किनभने चाहिँ बाँदरहरू आएर पुरा खाइदिएर हाम्रो छतमाथितिर आएर इस्कुसहरू खाइदिएर त्यही भएर चाहिँ दालहरू चाहिँ पुरा टिप्नु भयो। अनि उहाँ केलाउनु हुँदैछ, अझै टिप्नुपर्छ,
पर्दैन अब इस्कुस टिप्नुपर्छ डोकोमा।
इस्कुस टिप्नुपर्छ अरे। अब चाहिँ
बाँदरले खाइदिन्छ नि त डल्लै,
बाँदरले खाइदिनु भयो नि त, त्यही भएर चाहिँ काँचोमै टिप्नु भएको। अब यसलाई चाहिँ सुकाउनुपर्छ
सुकाउनु पर्छ। यो चाहिँ अब अलिकति पकाउँ भनेको टेस्ट कस्तो हुन्छ, काँचोको टेस्ट सजभरि।
काँचोको टेस्ट। अनि मैले चाहिँ यो सुरुमा हेरेँ कि मलाई चाहिँ सिबी जस्तो लाग्यो, भरे होइन रहेछ, यो चाहिँ तपाईँको दाल रहेछ।
तब के के सिबी
मैले चाहिँ यो सिबी जस्तो लाग्यो नि त,
कतिले नचिनेर त सिबी भनेर पकाएको छ सब्जीहरू यो टिपेर।
मलाई चाहिँ यो साँच्ची भनेको सिबी जस्तो लाग्यो नि त। अब यस्तो दाल त हेरेको थिएँ कि, तर यस्तो बढी हो भनेर चाहिँ थाहा थिएन। यस्तो सुक्खाको चाहिँ हेरेको थिएँ आमाले सुक्खा, यो रातो हो,
यो चाहिँ रातो हो, यो चाहिँ सेतो हुन्छ, सुक्यो भने पनि सेतो हुन्छ यो चाहिँ।
ए यो चाहिँ तपाईँको सेतोवाला रे। अन्त यस्तो चाहिँ आमाले टिप्नुहुन्थ्यो नि त, यस्तो देखेको थिएँ सुकेकोलाई चाहिँ, यस्तो चाहिँ फर्स्ट टाइम देखेर अनि त्यही भएर। अनि हस्बेन्डलाई चाहिँ आज लुगा धुनुमा काम राखिदिएछु है पापा, सुकान्छु त पर्ख न। अनि त्यो टपमा पनि उ हेरिसक्नुहुन्छ, त्यता कपडा राखेको छु कि अहिले सुकान्छु नि, त्यही भएर।
त्यही कराएको। खतम गरिदियो भने कराएको।
छतबाट सजु भागिकन आयो सजु दिदी।
अनि मेरो हस्बेन्डले पुरा केचेङ केचेङ गर्नुहुन्छ नि त, त्यही भएर।
घरबाट भागेर आउनुभयो कि त्यो बेन्चीहरू नलिनु त लुगा त्यत्तिकै छोडिराख्नु पर्छ।
अनि
ऊ
बेन्ची नानीहरूले
मैले होइन,
हेरिसक्नुहुन्छ,
लगेको
आशाले रोकेको, आशाले।
आशा होइन हौ आइसा
बट्टाको लुगा छोडिराख्यो नानीको।
लिएर आएँ मैले।
ए लुगा सुकाउनु पठाएको होइन।
ल नानी उठ्यो, ऊ हेरिसक्नुहुन्छ, मेरो हस्बेन्डलाई कराउनुहुन्छ, भ्लग पनि बनाउनु दिनु हुँदैन। सुकान्छु त पर्खन एकछिन, भर्खर त भ्लग स्टार्ट गरेको, किचिङ किचिङ गरिरहनुहुन्छ हस्बेन्डले चाहिँ। हेर यता उहाँको चाहिँ इक्जाम हो, खै पढ्नु भनेको त कपी लिएर घुम्नु हुँदैछ। हजुर भन न, याद भयो कि भएन?
याद भयो।
भयो लु,
अन्त मैले चाहिँ याद भइसक्यो गाइस। हजुर
याद भइसक्यो क्वेसनको एन्सर पनि।
क्वेसन एन्सर कुरकुरे चाहिन्छ।
कुरकुरे खाइसक्यौ? कुरकुरे खाइसक्यो। अन्त त्यो खाएर जाऊ जाऊ जाऊ
जाऊ कुरकुरे खाइहाल, अनि त्यसपछि अहिले सोध्छु लुगाहरू सुकाएर। अनि हेरिसक्नुहुन्छ सिबीहरू हाम्रो
पनि खायो भने मलाई के
जाऊ खाइहाल।
दिदीले नानाले केलाउनु हुँदैछ। अनि सेतो सिबी पनि हुने रहेछ, ए मस्याम, अनि
मसिनो।
होइन, म त अगाडि छु।
सेतो मस्याम पनि हुने रहेछ। म त साँच्ची भनेको चाहिँ सेम सिबी जस्तो लागेको थियो मलाई। नानी उठ्यो कि हौ, पर्खिनुहोस्, नानी उठ्यो कि ए होइन रहेछ, हाम्रो भाइ चाहिँ सुत्दै रहेछ कि। लु हाम्रो सजोबडीले केलाउनु हुँदैछ, एकदम मजाले केलाउनु। कस्तो लाग्दैछ सजोबडी दाल?
राम्रो लागेछ।
तैँले पनि पनि केलाइदिनु ल।
बोल्दै केलाउनु न लु,
के बोल्ने बहिनी, मेरो बहिनी,
कस्तो लाग्दैछ? एकदम मजा लाग्दैछ। मैले चाहिँ साँच्ची भनेको यो चाहिँ मैले सिबी सोच्दै थिएँ हो, भरे होइन रहेछ। तपाईँले
यो दाल हो, सब्जीको दाल।
दाल यो चाहिँ सेतो मस्याम अरे, अनि रातो मस्याम नै हुने रहेछ हौ, रातो कि कालो भन्नुहुन्छ। यस्तो छ तपाईँको,
यस्तो हुन्छ दाल।
ए यस्तो छ यो चाहिँ अर्को रातो होला, हेर्न सक्नुहुन्छ। अनि केलाउँदै गर्नु ल, केलाइसकेर सजोबडीले चाहिँ हाम्रो अब चाहिँ सजोबडीले केलाइसकेर तपाईँलाई फेरि पनि भेट्छौँ एकछिनपछि।
ल हुन्छ नानी। सबै
र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो बहिनीको ब्लग भनिदेऊ न,
मेरो बहिनीको वर्क गरिदिनु,
लाइक गरिदिनुहोस्।
लाइक गरिदिनु,
ऊ मसिनले हेरिसक्नुहुन्छ, फेरि आवाज गर्दैछ, त्यो ए गर्दैछ कि अब जानु पऱ्यो, नखान्छु। अनि तपाईँलाई पनि एकछिनपछि भेट्छु।
लाइक गरिदिनु, मेरो बहिनीको यस्तो लाइक गरिदिनु, धेरै लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु बहिनीको लागि।
के गरिदिनु? लाइक सब्सक्राइब पनि गरिदिनु च्यानल भनिदिनु।
सेवानी सबलाई सेवानीहरू।
लु केलाउँदै गर ल सजोबडी।
ल।
र अहिले चाहिँ हेरिसक्नुहुन्छ हाम्रो इस्कुस उहाँले टिप्नु हुँदैछ, हेरिदेऊ सजोबडी, सजोबडीले टिप्नु हुँदैछ।
Hi, hello,
अनि नानाले झार्नु हुँदैछ, अनि झरेर यता आइसकेको छ। अनि हाम्रो चाहिँ एक डोको भइसकेको छ, हेरिसक्नुहुन्छ, एक डोको इस्कुस भइसकेको छ। हट सजोबडी, ए म पो हट्नुपर्छ त, टाउकोमा लागिरहेको फेरि। आया अब छाना। अनि बाँदर आएर के, जस्तो कि तपाईँले अघि हेर्नुभयो होला, बाँदरले त्यो मस्यामहरू नि खाइदिएर इस्कुसहरू पनि खाइदिएर त्यही भएर चाहिँ इस्कुसहरू टिप्नु भएको। अनि यता पनि रहेछ तल तल भित्र छ नि त पर इस्कुस।
अनि बाँदरले खाइदिन्छ नि त, खाइदिँदै थियो, त्यही भएर चाहिँ हामी बाँदरसँग हत्तु भएर चाहिँ इस्कुसहरू सबै टिपेको। आम्माम पर पर पनि रहेछ, पर लहरा रहेछ स्कुलको स्कुलहरू इस्कुसको। अनि एक डोको चाहिँ टिपिसक्नु भयो नानाहरूले चाहिँ। म चाहिँ भर्खर नुहाएर निस्केको अनि भिडियो गर्नु आइहालेको। हटाइसक्यो बढी लाग्लै। अब ल बास हेरिसक्नुहुन्छ, इस्कुस टिप्ने डन्डा त भाँचिसक्यो। अनि तपाईँहरूलाई माथि पनि देखाउनु लाग्दैछु हाम्रो इस्कुसहरू। पर्खिनुहोस् है, माथि देखाउनु लाग्दैछु, हेरिदेऊ। अनि इस्कुसहरू पुरा छ कि बाँदरहरूले खाइदिएर, त्यही भएर चाहिँ टिप्नु भएको। पर्खिनुहोस् ल, देखाउनु लिएर जाँदैछु। यतातिर पनि पुरा थियो, यता छ। यो चाहिँ अलिक कलिलो रहेछ कि, छिप्पेकोहरू पनि छ, छिप्पेकोहरू छ। बाँदरले हत्तु पारेर सबै खाइदिएर कि, त्यही भएर। खै अहिले त देखेको छुइनँ त मैले, तल तल मात्रै देख्दैछु। ए माथि माथि रहेछ। ए पर्खिनुहोस् ल, घामले देखिनँ हौ। त्यहाँ रहेछ, त्यता रहेछ, घामले देख्दैन रहेछ कि। यस्तोतिर पुरा इस्कुस रहेछ। अनि यता यता चाहिँ आन्टीहरूको हेरिसक्नुहुन्छ, माथि माथि आन्टीहरूको इस्कुस। बाँदरले अन्त परेसान गरिसकेको छ। यता चाहिँ पहिरो गएको थियो अगाडिपट्टि, पछाडिपट्टि पनि पहिरो गएको छ। इस्कुस ए भित्र भित्र रहेछ नि त इस्कुस त, कलिलो रहेछ।
ऊ त्यो माथि पनि छ है स्कुल।
ए अँ त्यो पनि रहेछ, छिप्पेको रहेछ त्यो चाहिँ। यस्तो भित्र भित्र रहेछ नि त इस्कुस त, त्यही भएर एक डोको त भइसकेछ अझै छ।
मेरो त एक दो
नानाले टिप्नु हुँदैछ। ए यस्तोमा रहेछ नि त, यस्तोतिर भित्र भित्र रहेछ नि।
मैले देख्छु महारानी म हेर्दै बस्छु, महारानी जस्तो हेर्दै बस्छु।
ल टिप्नु अहिले तिमीले चाहिँ। ऊ पर पनि रहेछ, ऊ यता चाहिँ ठुलो
निनी
दुई तिन बोरा निस्किने रहेछ नि।
रहेछ। ए हजुर पुरा रहेछ।
निनी मलाई बन्दुक दिनु त, त्यो बन्दुक।
पर्खिनुहोस्, तपाईँलाई जुम गरेर देखाउँदैछु।
बन्दुक।
आमाम ठुलो खालके हुन्छ। अहिले झार्नुहोस् न, तब जान्छु, नभए डर लाग्छ।
ए ए डर लाग्यो है।
नाइरा नकुद नकुदै, यस्तोतिर भित्रभित्रै पुरा इस्कुस रहेछ कि।
ए सिधै अहिले मलाई फर्काइदिन्छ लगाइदिन्छ।
ऊ नाइरा तल नजाऊ, तल नजाऊ, लाग्छ बेटा।
हेलो राजकुमारी कुमारी भाइ।
अनि सजोबाट चाहिँ अब टिप्नुहुन्छ, ए उठाउनुहुन्छ। अनि बसिरहनु भएको छ
न त्यो अर्कै छैन न।
पुरा। एक डोको त भइसकेछ, अझै कति हुन्छ कुनि।
हुन्छ नि, दुई तिन बोरा निस्किँदो रहेछ नि।
निनी
ऊ यता पनि रहेछ।
यतातिर।
निनी त लकडी दिनु न।
हजुर पर्ख न, त्यहाँ यी मन्दिरको त्यहाँ पुरा रहेछ नि त, त्यहाँ एकै जग्गामा चारवटा पाँचवटा रहेछ। आमामामा हेर्नुहोस् हाम्रो मन्दिर। ला नाना मन्दिर त ऊ छाना
त्यही त बनाउनु पर्छ मन्दिर।
छाना उता भत्केछ।
त्यही स्कुलले झन् पुरा भत्किएको छ नि।
आमामा इस्कुस हेर्नुहोस्।
यही स्कुलले अझै टोपको लिएर आउनु पर्यो
अब चाहिँ कति हुन्छ तपाईँलाई देखाउँछु।
यही टिप्नु पर्छ।
ऊ हेर्नुहोस् इस्कुस हेर्नुहोस्, भक्कु भएको छ। यो चाहिँ बोराहरूतिर राख्नुपर्छ होला है, भक्कु भएको छ। इस्कुसहरू हेर्नुहोस् भक्कु भएको छ एक बोरा। इस्कुसको मोमो खानुपर्छ होला हौ नाना बेलुका। मोमो नि खानुपर्छ होला। हेर्नुहोस् अब यो इस्कुस त चिल्लो रहेछ, काँटावाला कस्तो हुन्छ कि यो चिल्लो सबै छिप्पेको रहेछ। तपाईँको इस्कुस हेर्नुहोस् पुरा छिप्पेको रहेछ। यता बेटा नजाऊ त्यहाँतिर, पर्ख न, झार्नु देऊ न बेटा। एक डोको पनि बेसी भइसकेको छ। हजुर पर पर पनि छ इस्कुस चाहिँ, यस्तो डरलाग्दो भएको चाहिँ पुरा, त्यो पनि काँटा नभएको रहेछ।
उयातिर छ नि मसरुमको उयो काटिन्छ होला।
यता पनि छ नि पुरा। हजुर पुरा छ। ऊ हेर्नु यो चाहिँ ठुलो रहेछ है। आम्बो यो इस्कुस हेर्नु कत्रो ठुलो, यो चाहिँ ठुलो रहेछ सबभन्दा, यसको साइज ठुलो रहेछ। जिमीलाई चाहिँ माथि बाँध्दैछ कि नहाएर, त्यही भएर भुक्दैछ। ऊ हेर्नुहोस् को होला, हेरिसक्नुहुन्छ कसको नानी आउनु हुँदैछ। मेरो नानी हो र।
गरिबको मान्छे हो हामीहरू, गरिबको।
अनि मैले चाहिँ लुगा त्यतिकै राखेको छु कि सुकाएको छैन, हस्बेन्डले कराउनु हुँदैछ कि हो। ऊ अझ एउटा लिएर आउनुभयो बडी र छोरीले।
यो कहिले नहालेछ नानी के राख, सुमुलाई दिनुपर्छ।
छिप्पेको छिप्पेको हाल, छिप्पेको यो यस्तो कडा कडाहरू हाल,
कडा कडा हाल न, उयो भएको उयो निस्केको हाल त।
हाल न, टिप्दैछ अझ बढी नानाले उ त्यो गर्दैछ। यतातिर पुरा रहेछ, यस्तो भित्रदेखि देख्ने रहेछ तपाईँको इस्कुस, बाहिर चाहिँ देख्दैन रहेछ कि भित्र देख्ने रहेछ। अनि मेरो आँखा रातो हेर्नु हुँदैछ होला, रातो देख्नु हुँदैछ होला। नखाएर निस्किन्छु नि यस्तै हुन्छ। यो चाहिँ हाम्रो खानदानी हो, बाबाको, दादाको, दिदीको, मेरो यस्तै हुन्छ कि नखाएर निस्केपछि चाहिँ आँखा रातो।
के अरे
यो चाहिँ खोल्नु पर्यो अहिले गम्छा। अया यतिकै भ्लग स्टार्ट गरेँ मैले। यी साथी बढी अबे झन्डै लडिन हो ऊ साथी बढी। ए अब हेरौँ म चाहिँ कति हुन्छ, तपाईँले हेरिसक्नुहुन्छ। अब चाहिँ लुगा सुकाइरहन्छु म चाहिँ। कति भयो आमा इस्कुस? अझै छ इस्कुस?
छ नि अझै
2 बोरा भयो तपाईँको, अझै हुन्छ हाम्रो है। 2 बोरा छ, 3-4 बोरा हुन्छ अरे नानाले भन्नुहुँदैछ। इस्कुस तर ठुलो ठुलो रहेछ योपालिको,
पुरा फलेको त्यस्तै त्यस्तो मात्रै छैन।
ठुल्ठुलो इस्कुस छ हाम्रो। 2 बोरा भएको छ। अनि यो इस्कुस चाहिँ तपाईँको एकदमै ठुलो रहेछ, तर एकदम योपालि चिलिक्क इस्कुस रहेछ।
कुसी लिनु गयो।
काँटा पनि नरहेछ।
अर्डर गरेको छ र टिपेको।
अर्डर गर्नुभएको छ भने अनलाइन पठाइदिनुहुन्छ। आज चाहिँ मोमो खानुपर्छ होला हौ इस्कुसको है।
कति बज्यो?
12 बज्नु।
लु भात दियो मलाई, म खाएर जान्छु।
ए सुँगुर छ नि त फेरि है, सुँगुर होला।
बोल्यो भने जान्छु नि त म।
मोमो खाने।
त्यो खलिया गएछ
मेरो कालु चाहिँ हेरिसक्नुहुन्छ, मेरो कालुलाई, मेरो कालुलाई
म त रुवाउनु पनि बनाएको छु त।
मिनी मेरो छोरालाई त्यस्तो भन्छौ। अनि इस्कुस 2 बोरा भइसक्यो, हेरिसक्नुहुन्छ तपाईँहरूले। अनि अब चाहिँ के के हुन्छ अरू हेरिसक्नुहुन्छ। मेरो काले, मेरो काले, मेरो काले, मेरो काले। तर मेरो छोरा काले छैन, गोरो छ है बाबा।
गोरो भएर हुँदैन गोरो भने हुँदैन।
जान्छु अब रुचेहरू ल, मलाई पक्रिन्छ भन्दैछ कि। र अब हेरौँ अब चाहिँ के के हुन्छ, खानासाना खाएर तपाईँहरूलाई फेरि पनि भेट्छौँ। तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई भ्लग। हेलो, र अहिले चाहिँ हामी आइसकेको छु रुममा। जस्तो कि तपाईँले हेर्नुभयो होला, हाम्रो चाहिँ बाँदरले एकदमै सबै सागहरू खाइदिएर, इस्कुसहरू खाइदिएर, त्यही भएर चाहिँ इस्कुसहरू अनि साग अरे के खाथ्यो अरे, के अरे त्यो दाल, मस्यामको दाल खाइदिनु भएको थियो। अनि त्यही भएर मस्यामको दालहरू टिप्नु भयो। अनि छुडाउनु हुँदै थियो सजु बडीले तपाईँको सेतो मस्याम अरे त्यो चाहिँ। अनि म चाहिँ सिबी जस्तो लाग्यो भरे होइन रहेछ, मस्यामको दाल रहेछ। अनि तपाईँको 2 बोरा इस्कुस भएको छ, अझै इस्कुस छ, अझै टिप्नु छ, तर अहिले चाहिँ टिपेको छुइनँ। अहिले चाहिँ 2 बोरा इस्कुस टिपिसक्यौँ हामीले, जस्तो कि तपाईँले हेर्नुभयो होला। अनि आजको ब्लगमा चाहिँ यति नै, धेरै छैन। अनि हेरिसक्नुहुन्छ पर पापाले हेलो भनिदिनु, पापाले छोरालाई सुताउनु हुँदैछ। अनि आजको ब्लगमा चाहिँ यति नै, खानासाना खाइसक्यौँ अनि रुममा आएको छौँ। अनि आजको एकदमै छोटो ब्लग तपाईँले हेरिसक्नुहुन्छ। र आजको ब्लग चाहिँ यति नै, आशा गर्छु तपाईँलाई ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। अनि भाइ चाहिँ सुतिसक्यो। आलङ्गे, बाई बाई।